हामी साधारण बिब्लिकल डक्ट्राइनको बारेमा हेर्नेछौँ ताकि यो तपाईँको लागि क्रिस्चियन जीवनमा बढ्नको लागि धेरै तपाईँलाई सजिलो हुन्छ। सायद तपाईँलाई साधारण प्रश्न छ होला, त्यो प्रश्नको उत्तर तपाईँले हाम्रो एपिसोडमा पाउनुहुनेछ। एभ्री वेडनेसडे यो तपाईँहरूको माझमा आउनेछ। आज हामी उद्धारको बारेमा हेर्नेछौँ ताकि यो उद्धारलाई कति मानिसले मिसअन्डरस्टुड गरेको छ, कतिले यो कुरालाई बुझेको छैन। उद्धार हामीले किन पाउनुपर्छ भन्ने बाइबलले के भन्छ भने पापको ज्याला मृत्यु भन्छ। The wages of sin is death. पापको ज्याला मृत्यु, तर परमेश्वरको अनुग्रहको सितैको वरदानले हामीलाई जीवन दिन्छ। सबै मानिसले पाप गरेका छन्, कारण जब पहिलो मानिस आदम जब ऊ पापमा चुक्यो, चुक्दाखेरि परमेश्वरले दिनुभएको अधिकारलाई उसले गुमाएको छ। त्यस पछाडि संसारमा मृत्यु आयो अनि संसारलाई फेरि पनि छुटकारा गर्नका लागि परमेश्वरले आफ्नो प्रिय पुत्र येशूलाई पठाउनुभयो। यदि येशूलाई विश्वास तपाईँले गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ। साल्भेसनलाई के भन्छ? उद्धारलाई। उद्धारको अर्थात् पापको क्षमा, हामी नरकबाट बाँचेर हामी स्वर्ग जान्छौँ र परमेश्वरको जति पनि आशिषहरू हाम्रो जीवनमा आउँछ र श्रापबाट हामी छुटकारा हुन्छौँ। प्रभु येशूले हाम्रो लागि उद्धार दिनुभएको छ, तर यो उद्धार त्यत्तिकै मानिसहरूले त्यत्तिकै उद्धार पाउँदैन। तर उद्धार पाउनको लागि चाहिँ हामीले उहाँमा ग्रहण गर्नुपर्छ। हामी कसरी ग्रहण गर्छौँ भन्दा, उद्धार कसरी पाउने भन्दाखेरि रोमी 10:9 भन्छ, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र हृदयमा उहाँलाई मरेकोहरूबाट बिम्जाउनु भयो भने, विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। हेर्नुहोस्, येशूलाई प्रभु, उहाँ मालिक हुनुहुन्छ। तपाईँले मुखले स्वीकार गर्नु पर्यो र उहाँलाई मरेकोबाट परमेश्वरले जीवित पार्नुभयो भने, यदि तपाईँले विश्वास गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ। साधारण छ उद्धार पाउनु, तर कतिजनालाई एकदम कन्फ्युजिङ छ, कारण मैले उद्धार पाएँ कि पाइनँ भन्ने निश्चित छैन। बाइबलले कहिले पनि उद्धार पाएको छ कि छैन भनेर एउटा निष्फिक्री दिएको छैन। यो बताउँदैन कि उद्धार पाउनु बित्तिकै आँखा रातो हुन्छ, उद्धार पाउनु बित्तिकै जिउ मोटो हुन्छ, जिउ हल्का हुन्छ। यो बाहिर फिजिकल मेनिफेस्टेसनको बारेमा बाइबलले केही बताएको छैन। मात्र तपाईँले विश्वास गर्नु पर्यो। कति मानिसहरूले प्रभु येशूलाई ग्रहण गरे तापनि तर अझै पनि निश्चित छैन, ताकि मैले उद्धार पाएँ कि पाइनँ, स्वर्ग जाने मरेपछि म हो कि होइन, मेरो पाप क्षमा भएको छ कि छैन भन्नेको धेरै प्रश्न छ। तर तपाईँले यदि येशूलाई प्रभु हो भनी मुखले स्वीकार गर्नुभयो र हृदयमा तपाईँले विश्वास गर्नुभयो ताकि परमेश्वरले येशूलाई मरेकोबाट जीवित पार्नुभयो भनेर यदि तपाईँले विश्वास गर्नुभएको छ भने तपाईँले उद्धार पाउनुभएको छ। अनि अर्को कुरा, हामीले उद्धार कसरी हामी पाउँछौँ? एफिसीको पुस्तक 2:8 भन्छ, हामी अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएको छौँ, कर्महरूबाट होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। उद्धार हामीले पाउँदाखेरि चाहिँ हामीले अनुग्रहबाट पाएको छौँ प्रिय, त्यो पनि कसरी? विश्वासद्वारा उद्धार पाएको छौँ। अब यो कुरा हामीले एउटा कुरा जान्नु नै पर्ने हुन्छ। जबसम्म हामीलाई अनुग्रहको बारेमा थाहा हुँदैन, अनुग्रहको बारेमा हामीलाई ज्ञान हुँदैन, अनुग्रहको शिक्षा जबसम्म हामी पूर्ण रूपमा सुन्दैनौँ तबसम्म तपाईँलाई विश्वासको, तपाईँलाई सरी, तपाईँलाई उद्धारको निश्चयता तपाईँलाई हुँदैन। मानिसहरू किन उनीहरूसँग निश्चय छैन भन्ने कारण, किनभने उनीहरूले अनुग्रहको बारेमा नजानेको कारणले। कति मानिसहरू उद्धार पाउनको लागि आफ्नो कर्मको प्रयास गर्छ, आफूले काम गर्नुपर्छ, आफूले दान दिनुपर्छ, आफूले च्यारिटी प्रोग्राम गर्नुपर्छ, सो एन्ड सो मानिसहरूले भन्छ। त्यो चाहिँ एउटा फल भन्छु, तर जरा चाहिँ के हो भने अनुग्रह हो। जब तपाईँले अनुग्रहद्वारा विश्वासद्वारा भनेको चाहिँ तपाईँ आफ्नो कोसिसले होइन, तपाईँको आफ्नो धार्मिकताले होइन, या तपाईँको राम्रो कुराले होइन, तर तपाईँले अनुग्रह, तपाईँ नराम्रो भए तापनि, तपाईँको जीवनमा अयोग्यता कुराहरू भए तापनि, घिनलाग्दो कुराहरू भए तापनि, तर तपाईँले उद्धार चाहिँ कसरी पाउनुभएको छ? तपाईँले अनुग्रहबाट विश्वासद्वारा तपाईँले विश्वास गर्नुभयो, धर्मी ठहराउनेलाई तपाईँले विश्वास गर्नुभयो र तपाईँको तपाईँको विश्वास परमेश्वरले धार्मिकतामा गर्नुभएको छ। त्यसैले गर्दा प्रिय मित्र, हामी जहिले पनि निर्धक्क हुनुपर्छ, निष्फिक्री। जबसम्म उद्धारको बारेमा हामीलाई निष्फिक्री हुँदैन तबसम्म हाम्रो विश्वासी जीवन प्रोडक्टिभ हुँदैन, फ्रुटफुल हुँदैन। किनभने यदि उद्धारको निश्चयता छैन भने हामी जीवनमा कहिले पनि अगाडि बढ्न सकिँदैन। विश्वास के हो हामीलाई थाहा हुँदैन, अनुग्रह के हो हामीलाई थाहा हुँदैन। त्यसैले गर्दाखेरि यो उद्धार चाहिँ यो चाहिँ परमेश्वरको वरदान हो। It is a gift of God. हेर्नुहोस् त, यो चाहिँ परमेश्वरको एउटा वरदान हो। जस्तो परमेश्वरले हामीलाई, उहाँले हामीलाई सुम्पिदिनु भयो वरदान, तर त्यो वरदानलाई हामीले कमाउनु पर्दैन। त्यो वरदानलाई हाम्रो कर्मले होस् या प्रयासले होस्, त्यो वरदानलाई हामीले थाप्नु पर्दैन। तर यति नै हो, तपाईँले विश्वास गरेर उहाँको उद्धारलाई ग्रहण गर्नुभयो भने तपाईँले मुक्ति पाउनुहुनेछ। फर इक्जाम्पल, तपाईँलाई कसैले, एकजनाले तपाईँलाई गिफ्ट दियो। यदि कसैले तपाईँलाई गिफ्ट दिँदैछ भने salvation is a gift from God. त्यही भएर कसैले तपाईँलाई गिफ्ट दिँदैछ भने तपाईँले के भन्नुहुन्छ? Just you say thank you, तपाईँले thank you भन्नुहुन्छ। तर तपाईँले कहिले भन्नुहुन्न मलाई गिफ्ट दिनुभयो र म तपाईँको लागि यो काम गरिदिन्छु, तपाईँले मलाई गिफ्ट दिनुभयो म यस्तो यस्तो हुनेछु, तपाईँले कहिले भन्नुहुन्न। त्यो भनेको के हो? तपाईँले त्यो जसले तपाईँलाई गिफ्ट दिँदैछ उसले तपाईँले इन्सल्ट गरेको जस्तो हो। त्यसैले गर्दाखेरि अनुग्रहबाट तपाईँले विश्वासद्वारा उद्धार पाउनुभएको छ। यो अनुग्रह भनेको के हो? यो कर्मको आधारमा होइन अनुग्रह भनेको, नत्र त अनुग्रह अझ अनुग्रह रहँदैन। त्यो भएर परमेश्वरलाई धन्यवाद। तपाईँ जस्तो भए तापनि, तपाईँको जीवनमा अधर्म भए तापनि हामी कहिले पनि प्रिय, हामी कहिले पनि पापी हामी एकैचोटि भएको होइन। सुन्नुभयो, कसैको रहरले र कसैको इच्छाले पापी भएको होइन, तर हामी पाप स्वभावमा जन्मिएको कारणले गर्दा, आदमद्वारा जन्मिएको कारणले गर्दाखेरि आज प्रत्येक मानिसले येशूलाई ग्रहण गर्नुपर्छ। यदि येशूलाई ग्रहण गर्यो भने, दोस्रो आदमलाई यदि तपाईँले ग्रहण गर्नुभयो भने तपाईँले उद्धार पाउनुहुनेछ। बाइबलले भन्छ, this things are written that you may know that you have eternal life. जति पनि बाइबलमा यी कुराहरू लेखिएको छ नि, तिमीहरूले जान कि तिमीहरूसँग अनन्त जीवन छ। हामी अनन्त जीवनको बारेमा हामी निर्धक्क हुनुपर्छ। निष्फिक्री साथ तपाईँले विश्वास गर्नुपर्छ, भन्नुपर्छ स्वर्गीय मेरो घर हो भनेर। अब पास्टर जोसेफ, कसरी अयोग्य मानिसलाई, कसरी अधर्मी मानिसलाई परमेश्वरले उद्धार दिनुहुन्छ? मात्रै अघि मैले भने, पहिलो कुरा तपाईँले प्रभुलाई, येशूलाई प्रभु हो भन्ने मुखले स्वीकार गर्नु पर्यो। दोस्रो कुरा, उहाँलाई मरेकोबाट परमेश्वरले जीवित पार्नुभयो भनेर हृदयमा तपाईँले विश्वास गर्नुभयो। एउटा कुरा विश्वास गर्नु पर्यो अनि अर्को कुरा मुखले स्वीकार गर्नु पर्यो र तपाईँले उद्धार पाउनुहुनेछ। अनि यो कुरालाई कतिवटा मानिसले एउटा डक्ट्रिनल हिसाबले लिएको कारणले गर्दाखेरि कतिले उद्धार पाउनुको लागि यो गर्नुपर्छ, उद्धार पाउनुको लागि यो गर्नुपर्छ, उद्धार पाउनुको लागि यो गर्नुपर्छ। प्रिय सुन्नुहोस्, बाइबलले हामीलाई कहिले पनि कर्मको आधार हामीलाई सिकाएको छैन, तर बाइबलले हामीलाई जहिले पनि विश्वासको आधार सिकाएको छ। बुझ्नुभयो? विश्वासको आधार हो। यदि तपाईँको विश्वास सही छ भने तपाईँले सही कामहरू, असल कामहरू, त्यस पछाडि तपाईँको जीवनमा फलहरू आफै नै उत्पादन भइबस्छ। तर तपाईँले विश्वास चाहिँ सही गर्नु पर्यो। त्यो सही विश्वास भनेको के हो? तपाईँ अनुग्रहबाट, विश्वासद्वारा तपाईँले उद्धार पाउनुभएको छ। अनि यो मानिसको कर्महरूबाट होइन, नत्र त कसैले घमण्ड गर्नेछ। सायद यदि आज तपाईँ अनि म आफ्नो कर्मको आधारित स्वर्ग जाने हो भने, तपाईँको कर्मको आधारले यदि तपाईँले आशिष पाउने हो भए सायद हामीले प्रभुलाई सायद प्रभु भनेर, आफ्नो मालिक भनेर हामी मान्ने थिएन होला। किनभने हामी आफूमा घमण्ड आउँथ्यो होला, आफूमा अहङ्कारहरू आउँथ्यो होला, मैले गर्दा यस्तो भयो, मैले गर्दा यस्तो भयो। तर यदि हामीले अनुग्रहबाट विश्वासद्वारा हामीले उद्धार पाएको छौँ भने, यदि तपाईँले विश्वास गर्नुभयो भने नम्रता तपाईँको जीवनमा आउँछ। आमेन। तपाईँको जीवनमा स्वतन्त्र तपाईँले आफूलाई महसुस गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँको जीवनमा उद्धारको निश्चयता होस्। यदि तपाईँको आफ्नो प्रियजन छ या कसैले उद्धार पाएको छैन, प्रभु पाउन चाहन्छ भने तपाईँले मण्डलीको प्रतीक्षा नगर्नुहोस् या आफ्नो पास्टरको प्रतीक्षा नगर्नुहोस्, किनभने तपाईँ राजकीय पुजारी, पवित्र गिरी तपाईँ हुनुहुन्छ। त्यसैले गर्दा त्यो अभिषेक परमेश्वरले तपाईँलाई दिनुभएको छ। एज अ कोही बेला हामी समूहमा हामी ग्रहण गराउँछौँ या इन्डिभिजुअलमा, त्यो एउटा कुरा राम्रै कुरा हो। तर उद्धार पाउनको लागि हामीले पर्खिनु पर्दैन।
पास्टरलाई पर्खिनु पर्दैन या कोही मान्छेलाई पर्खिनु पर्दैन। यदि तपाईँले प्रभु पाउनुभएको छ र कसै मानिसले प्रभु पाउन चाहन्छ भने मात्र तपाईँले रोमीको पुस्तक 10:9 तपाईँले पढेर सुनाउनु। जब तपाईँले पढेर सुनाउनुहुन्छ अनि त्यस पछाडि तपाईँले प्रार्थनामा अगुवाई गर्नुहोस्। आमेन। तपाईँलाई कसरी मनपर्छ अगुवाई, कतिजनाले नम्रतापूर्वक घुँडा टेकेर गर्छ, कसैले उभिएर गर्छ या कसैले जसरी गर्दा हुन्छ, त्यो हृदयको एउटा स्वच्छता मात्र हो। हृदय परमेश्वरले खोज्नुहुन्छ। फर इक्जाम्पल, म तपाईँलाई उदाहरण दिन चाहन्छु, यो डेमोन्स्ट्रेसन हो कसरी तपाईँले मान्छेलाई प्रभुमा ल्याउने, कसरी उद्धारमा ल्याउने। तपाईँले भन्नुहोस्, तपाईँले अगाडि भन्नुहोस् र त्यस पछाडि उसले दोहोऱ्याओस्। तपाईँले यसरी भन्नुहोस्, स्वर्गीय पिता, उसले पनि रिपिट, उसले त्यो कुराहरू भन्नुहोस्, स्वर्गीय पिता म तपाईँलाई धन्यवाद दिन्छु। उसले पनि त्यही रिपिट त्यही भन्नुहोस्, स्वर्गीय पिता म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँ मेरो प्रभु हुनुहुन्छ, तपाईँ मेरो मालिक हुनुहुन्छ, तपाईँ मेरो जीवनमा आउनुहोस्, पवित्र आत्मा तपाईँ मेरो हृदयमा आउनुहोस्, अनि आजदेखि स्वर्गीय मेरो घर भएको छ, परमेश्वर मेरो पिता हुनुहुन्छ। यति मात्रै भन्नुहोस् त, उसले उद्धार पाउँछ। तपाईँले 12:27 त्यो कुराहरू गरिराख्नु पर्दैन। तपाईँले त्यो मेरो पाप क्षमा गर्नुहोस्, म पापी, म अधर्मी भन्नु पर्दैन। यहाँ रोमीको पुस्तकले हेर्नुहोस् त हामीलाई के भनेको छ, मात्र दुईवटा क्याटेगोरी दिएको छ, तर हामी त्यसलाई बढाइ चौडाइ गर्छौँ, बडो चौडाइ गर्छौँ, ताकि यति बनाइन्छौँ त्यो ग्रहण गर्ने मान्छेलाई मैले उद्धार पाएँ कि पाइनँ, अनि पाप क्षमा गर्नु हामी स्वीकार गर्नु लाउँछौँ, अनि उसले सोध्छ ला मेरो स्वीकार भयो कि भएन। मात्र यति मात्रै हो, उद्धारको निश्चयता उसलाई थाहा होस्, त्यस पछाडि पापको क्षमाको प्रकाश उद्धार पछाडि उसले पाउँछ। किनभने जब हामी येशू हाम्रो मालिक हुनुहुन्छ नि, उहाँको रगतले हाम्रो पापलाई, अधर्मलाई उहाँले धोइसक्नु भएको हुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरालाई तपाईँले जहिले पनि याद गर्नुहोस्। यदि तपाईँ काहीँ बाटोमा हिँडिराख्नु भएको छ, सुसमाचार सुनाउनु भयो, कोही मान्छेले ग्रहण गर्ने भयो, तपाईँले उसलाई ग्रहण गराउनुहोस् साधारण, अनि उसलाई रिकमेन्ड गर्नुहोस् एउटा लोकल चर्चमा तपाईँ एउटा सहभागी हुनुहोस्, जोइन हुनुहोस्, एउटा बाइबल बेस्ड चर्चमा तपाईँले पठाइदिनुहोस्। वाउ, त्यति नै हो प्रिय, सो सिम्पल छ। आमेन, सो सिम्पल छ। जब तपाईँले यसरी गर्नुहुन्छ परमेश्वरको राज्य बढ्छ। त्यसैले तपाईँको जीवनमा यदि केही कुरा कन्फ्युजन छ भने तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ, त्यो तलको स्क्रिनमा तपाईँले हेर्नुहोस्, फोन नम्बर तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ, ताकि तपाईँहरूलाई हामी मद्दत गर्न चाहन्छौँ। तपाईँलाई धेरै धन्यवाद, ट्युन गर्नुभयो, सुनिदिनु भयो हृदयदेखि। जय मसीह, God bless you. Amen, amen.